सोमबार एक कार्यक्रमको साथमा पुल बिजनबारी गोक समष्टि अधीनस्थ गोक 2 ग्रामको लोवर नेजीमा खुल्ला भलिबल प्रतियोगिता शुरु गरियो। विविध सांस्कृतिक कार्यक्रमको साथमा आयोजित कार्यक्रममा क्षेत्रीय सभासद भूपेन्द्र छेत्री प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने उनकै बाहुलीबाट प्रतियोगिताको शुभारम्भ गरियो। कार्यक्रममा सभासद छेत्री बाहेक वरिपरिको विभिन्न गाउँका खेलप्रेमी दर्शकहरूको विशेष रूपमा उपस्थिति थियो भने प्रारम्भिक खेल नेजी बनाम खोप्रेल माझ खेलियो, जहाँ खोप्रेल विजयी हुँदै अघिल्लो चरणमा प्रवेश गरेको छ।
विचारभन्दा पनि अब त्यही हो, युथहरूले अब एउटा राम्रो विचारले अब एउटा समाजलाई आफ्नो ठाउँलाई अगाडि लान्छु भनेर एउटा जुन चाहिँ प्रण गरेको थियो, त्यसलाई मैले हमा हैसे मात्रै गरेको हो। त्यो बाहेक त अरू त जे गर्दैछ युथहरूले नै गर्दैछ। हामीले एउटा जग्गा र एउटा उयसमा बसेकोले उहाँहरूलाई अलिकति प्रोत्साहन मात्रै गरेको, त्यति मात्रै।
अच्छा, अनि यहाँनिर यो खेल मैदानको जुन चाहिँ अवस्था छ अलिकति असुविस्ता जस्तो लाग्यो है खेलाडीहरूको लागि पनि, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। होइन, खेलको यो ग्राउन्डको त अब अवस्था हेर्नुहोस्, आजको दिनमा समष्टिमा सबै जग्गा नै प्रायः यस्तै छ। अझ यहाँ उहाँहरूले त यसलाई अलिक स्याहारेर राख्नु भएको छ जस्तो लाग्यो मलाई चाहिँ क्या। अन्त यसलाई पनि फ्युचरमा हेर्नुपर्छ। अब हामीले एकैचोटि हामी यो गर्छौँ त्यो गर्छौँ त भन्नु मिल्दैन, टाइमले बताउँदै जान्छ। हाम्रो आँखा पर्नु सबसे ठुलो कुरा हो र हामीलाई जति पनि युथहरूले आँखा देखाउनु पनि बहुत जरुरी हो। सो उहाँहरूले पनि देखाइरहेको छ, हामीले पनि हेरिरहेको छौँ।
अच्छा,
सो फ्युचरमा हजुर
यहाँनिर सुन्नुहोस्, जति पनि अब खेल दिनदिनै बढ्दै जान्छ है, यो यहाँनिर मान्छेहरूको पनि भिडभाड अलिकति हुन्छ, यहाँनिर मान्छेहरूलाई अलिकति बस्नुको लागि एउटा ग्यालेरी भनौँ।
हजुर होइन, त्यो पनि हामीले सोचेको छौँ। यहाँको युथहरूले अब पहिला यहाँको युथहरूले पहिला यो प्रोग्राम सक्सेस गरेर उहाँहरूसँग त्यसपछि म बस्नु पऱ्यो नि त। त्यसपछि यहाँको के समस्या छ के छ त्यसपछि हामी त्योमा अगाडि बढ्न सक्छौँ।
अच्छा, यहाँनिर अलिकति अब यहाँनिर आउनुको लागि पनि कतिजनालाई है घोडागाडीको आवश्यकतामा यसमा गाडीहरू आउनु नसक्ला है, बाटोघाटोको पनि त्यस्तै अवस्था छ, त्यो विषयमा अलिकति बताइदिनुहोस्।
हजुर हजुर। बाटोघाटोको अवस्था चाहिँ अब यस्तो हेर्नुहोस्, हामीले अब बिस्तारै बिस्तारै हामीले हाम्रो यहाँ हाम्रो समष्टिको भेगहरूलाई चेन्ज गर्दैछौँ। एकैचोटि सबै जग्गा अब एकैचोटि हुनु सक्दैन। हामीले पनि गभर्मेन्टसँग हाम्रो जिटिए चिफसँग हामीले कुराहरू राखेको छौँ कतिवटा है। सो उहाँ मार्फत नै हामीले फ्युचरमा यहाँको बाटोको समस्या हुन्छ कि या ग्राउन्डको समस्या हुन्छ कि हामीले सुनेर एउटा इन्टरेक्सन गरेर अब फ्युचरमा हामीले यसलाई सल्भ गर्छौँ जस्तो लाग्छ मलाई। हजुर,
अच्छा, अन्तमा तपाईँले यहाँको युथहरूलाई, यस भेगका युथहरूलाई अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
युथहरूलाई यही सन्देश दिन चाहन्छु कि अघि हाम्रो यहाँ जसो दाजुले पनि एउटा कुरा राख्नुहुँदै थियो, जस्तो स्पोर्ट्स पनि एउटा ठुलो हाम्रो युथहरूको लागि एकदमै एउटा प्लेटफर्म हो। सो भोलिको दिनमा हाम्रो यहाँको नानीहरू जति सक्दो चाहिँ नसामा नगएर यस स्पोर्ट्सहरूमा एडुकेसनपट्टि नै गएको ठिक लाग्छ र त्योपट्टि नै जानुपर्छ भन्ने म आग्रह गर्छु। धन्यवाद।
मिडिया सेललाई हामी धन्यवाद दिन चाहन्छौँ फर्स्ट अफ अल त। सेकेन्डली विशेष हाम्रो लोवर नेजीमा जुन हाते भकुन्डो ओपन टुर्नामेन्ट हुन गइराखेको छ, यहाँ हाम्रो नयाँ निर्मित युथ क्लब एनवाइसीद्वारा, अनि एनवाइसीको विशेष हाम्रो प्रेसिडेन्ट यहाँ हुनुहुन्छ टाइटस राई, सेक्रेटरी हुनुहुन्छ सन्दीप छेत्री, सम्पूर्ण हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरू हामी यहाँनिर छौँ है, जतिजना यहाँ छौँ हाम्रो कमिटी, सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएका मित्रहरूलाई नमस्कार भन्दै विशेष गरेर हाम्रो यो टुर्नामेन्ट आजदेखि सुरु 17 फेब्रुअरीदेखि सुरु भएर यसको फाइनल 27 तारिक हुनेछ। जतिजना यो च्यानललाई हेरेर बस्नुहुने महानुभावहरू, मित्रगणहरूमा हामी welcome साथै स्वागत जनाउँदछौँ। तपाईँहरू आइदिनुहोस्। रङ्गारङ्ग कार्यक्रमको साथमा, भव्यताको साथमा यो म्याचहरू हामी खेलाइराखेका छौँ लोवर नेजी एनवाइसी क्लबद्वारा। यस कारणले गर्दाखेरि हाम्रो विशेष यो खेलको प्रथम पुरस्कार विजेता दललाई 80,000 र उपविजेता दललाई 60,000 नगद राशि साथै ट्रफी हामी वितरण गरेर यो खेललाई खेलाइराखेका छौँ। र तपाईँहरूलाई फेरि पनि म निवेदन गर्दछु, जतिजना महानुभावहरू हुन्छ तपाईँहरू आएर यो ठाउँको यो गेमको मनोरञ्जन लिइदिनु होला भनी म नम्र निवेदन गर्दछु। र हुन्छ, विशेष गरेर हामी यो पनि नम्र निवेदन गर्दछौँ, अहिले माध्यमिकको परीक्षाहरू भइराखेको छ, तरै पनि यो 22 तारिक यो सबै माध्यमिकको परीक्षाहरू सकिँदैछ। यस कारणले गर्दा हामी 2-3 दिन अगाडि खेलाउन हामी बाध्य बन्यौँ, हाम्रो कुनै पनि एउटा कारणवश समस्याको कारणले गर्दा। र यो गेमले चाहिँ कुनै पनि नानीहरूलाई, माध्यमिकलाई इक्जामिनेसन गर्ने नानीहरूलाई बाधा नहोस् भनेर हाम्रो कमिटीको तर्फबाट खेद पनि प्रकट गर्छौँ। हाम्रो एउटा बाध्यताको कारणले हामी यो गेम खेलाइराखेको छौँ। एचएसको अलिकति परै छ है, हाम्रो फाइनलदेखि अलिकति परै, त्यस कारणले गर्दाखेरि हामी 2-3 दिन अगाडि यो म्याच खेलाउन बाध्य बन्यौँ। यसको लागि पनि हामी हजुरहरूसँग माफी साथै खेद प्रकट गर्दछौँ।